सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सीपी सेल्फ क्लासेसमा। आज हामी फेरि लिएर आइसकेका छौँ बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको च्याप्टर 8, जुन चाहिँ च्याप्टरको नाम हो इन्कम फ्रम इम्प्लोइमेन्ट, हैन। यसअघिको भिडियोमा हामी यही च्याप्टरको रिलेटेड पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियो हामी अपलोड गर्ने दिएछौँ। आजको यस पार्ट 4 भिडियोमा हामी यही च्याप्टरको रिलेटेड फेरि केही न्युमेरिकल क्वेसनलाई लिएर आइ नै सकेका छु, हैन। अनि यो क्वेसनलाई हामी गरेर अझै हामी यो च्याप्टरलाई विस्तृत तरिकाले बुझ्न कोसिस गर्ने गर्छौँ। जस्तै मैले यहाँ क्वेसन लिएर आइसकेका छु। क्वेसन नम्बर चाहिँ हाम्रो ओल्ड is गोल्डको, न्यू ओल्ड is गोल्डको क्वेसन नम्बर 11 हो, जुन चाहिँ हाम्रो 2076 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो। यसअघि क्वेसनहरूमा हामी के गरियो त, साउन महिनामा यदि क्वेसन दियो भने हामी के कसरी सेलेरी फाइन्ड आउट गरेर हिसाबलाई गर्न सक्छौँ, त्यो हामी सिकेका थियौँ। आज हामी यदि जेठ वैशाखवाला कन्डिसन दिन्छ भने कसरी हामी गर्ने गर्छौँ, हैन। म पहिला नै भनेका थिएँ कि यो इन्कम फ्रम इम्प्लोइमेन्टको 5 प्याटर्नको हामी यदि क्वेसन गरिदियो भने त्यही 5वटा प्याटर्नको आधारमा हामीलाई एक्जाममा क्वेसन आउने गर्छ। जस्तै फर्स्टमा चाहिँ हाम्रो साउन मन्थवाला दिन्छ, नत्र वैशाख जेठवाला दिन्छ, नत्र उता हाम्रो फागुन या पुस माघ दिन सक्छ। अर्को चाहिँ हाम्रो नेट एनुअल सेलेरी लेखेर दिन्छ भने त्यो कन्डिसनमा कसरी हुन्छ, हैन। त्यो हामी 4-5वटा प्याटर्न खालको क्वेसन यदि हामी बुझिलियो भने यो च्याप्टरको पुरै क्वेसन हामी मजाले मिलाउन सक्छौँ। त्यसैले यसअघिको भिडियोहरूमा हामी अलरेडी साउन महिनामा के कसरी गर्नु होला तपाईँहरू, के कसरी हामी हिसाबको प्याटर्न छ हामी अलरेडी सिकि नै गएका छौँ, हैन। पार्ट 1, पार्ट 2 र पार्ट 3 भिडियोसम्म। आजको यस पार्ट 4 भिडियोमा हामी जेठ महिनामा यदि हिसाब दिन्छ भने के कसरी हामी बनाउने गर्छौँ त्यो हामी यहाँ सिक्ने गर्छौँ। जस्तै यही क्वेसनमा के भनिरहेछ, Mister Shiva an officer of Nepal government appointed on 1st Jestha 2065 विक्रमसम्म, हैन। मिस्टर शिवा छ, उसले चाहिँ नेपाल गभर्नमेन्ट अफिसरमा के भएको छ त, एपोइन्टेड भएको छ, जुन चाहिँ कहिले भएको छ त, 1st ज्येष्ठ 2065 विक्रमसम्म भएको छ। At a pay scale of Rs 40,000, उसको चाहिँ पे अफ स्केल के कस्तो रहेको छ त, 40,000, 1,000, 45,000, 2,000 एन्ड 55,000 रहेको छ। यो स्केल हामी अलरेडी पहिला नै बुझेछौँ, हैन, कि 40बाट 45 भइरहेछ भने त्यो एक एक हजारले के भइरहेछ त, एक साल हुन्छ भने एक हजारले स्केल के हुन्छ त, सेलेरीको स्केल बढ्छ, ठिक छ। यो हामी सिकेका थियौँ। अनि एक एक कबसम्म बढ्छ, जबसम्म 45 हुँदैन तबसम्म एक एक बढ्छ, जब 45 भइहाल्छ भने त्यो बेलादेखि दुई दुई हजारसम्म बढ्ने गर्छ अनि 55मा गएर स्टप भइहाल्छ। The other details of his income and expenditure of previous income year as given हाम्रो दिएको छ। डियरनेस एलाउन्स दिएछ 2000 पर मन्थ दिएछ। Children education expenses paid by office भनेर दिएछ 50,000। मिटिङ एलाउन्स दिएछ, लोकल एलाउन्स दिएको छ, क्लोथिङ एलाउन्स दिएछ, approved medical expenses paid by office दिएको छ, office has provide him rent free accommodation facility दिएको छ, अफिस पेड बाई रेन्ट दिएको छ, he received interest from saving account पनि छ, he claim the following एक्सपेन्सेसहरू उसले चाहिँ दाबी गरेको छ खर्चहरू, लाइफ इन्सुरेन्स प्रिमियम दिएको छ, पर्चेज अफ स्टेसनरी एक्सपेन्सेस दिएको छ, travelling expenses of his son दिएको छ। भनाइको अर्थ हाम्रो यो छ भने यो सबै क्वेसनको प्याटर्न चाहिँ हाम्रो सेम टु सेम नै हुन्छ। फरक चाहिँ हाम्रो सेलेरी निकाल्ने तरिका चाहिँ फरक फरक हुने गर्छ। हामी अलरेडी साउन महिना दिन्छ भने के कस्तो हामी सेलेरी निकाल्ने गर्छौँ, तर यहाँ चाहिँ जुन दिएको छ त्यो चाहिँ ज्येष्ठ महिना दिएको छ भने यो कन्डिसनमा हामी कसरी पहिला सेलेरी निकाल्छौँ। सेलेरी यदि हामी निकाल्न सिकिलियो भने हिसाबमा त केही छैन, हिसाबलाई ल्याएर सार्नु छ मात्र। जस्तै यहाँ हेर्नुहोस् त, calculation of annual salary for fiscal year 2064 र 65 हामी किन माग्छौँ, किनभने यो चाहिँ हाम्रो फर्स्ट ज्येष्ठमा नै दिएको छ, हैन। त जबसम्म असाढ हुँदैन तबसम्म हाम्रो आर्थिक वर्षहरू चेन्ज हुँदैन। त्यही भएर 2065 दिएछ भने हामी एक वर्ष पछाडि आएर के गर्छौँ त, 2064 र 65 लेख्ने गर्छौँ। किन? किनभने त्यो चाहिँ एपोइन्ट कहिले भएको छ त, फर्स्ट ज्येष्ठ 2065मा भएको छ। त्यसैले त्यहाँ हामी एक वर्ष पछाडि आउने गर्छौँ। 65 छ भने हामी 64बाट स्टार्ट गर्छौँ, 64 र 65। त जुन दिन यो एपोइन्ट भएको छ त्यो दिन चाहिँ कति उसको बेसिक सेलेरी हुन्छ त, 40,000 हुने गर्छ, हैन। त्यहाँ कति भइहाल्छ, 40,000 इन्टु 2 हुन्छ, हैन। त्यो महिनामा कमाउँछ तब त उसको चाहिँ के हुन्छ त, त्यो चाहिँ हाम्रो फिस्कल इयर हुने गर्छ, हैन, 65मा त्यो छिर्छ। त्यही भएर हामी यहाँ के लेख्छौँ त, 40,000 इन्टु 2, 2 महिना काम गर्यो, 40,000को दरले पाउँछ।
त्यसपछि 65मा गएर फेरि 10 महिना काम गर्छ, तब त 12 महिना पुग्छ नि। अनि जब 12 महिना पुग्छ भने तब त उसको सेलेरीको स्केल बढ्छ। हो त यहाँ योमा पनि पहिला के गर्छ त? त्यो 10 महिना काम गर्छ। यहाँ 2 महिना काम गर्यो, यहाँ 10 महिना काम गर्यो, अब उसको 12 महिना भइहाल्यो। त अब 12 महिना भइहाल्छ भने यहाँ सेलेरीको ग्रेड के हुन्छ त? बढ्ने गर्छ। अब हेर्नुहोस् त, यो महिनामा यो साल जुन छ त्यसमा 2 महिना काम गर्छ, 65को 10 महिना काम गर्यो, 10 2 12 महिना भयो। फेरि अब यसको त फेरि 2 महिना काम गर्छ नि त 66मा गएर, तब त हाम्रो त्यो इन्कम इयर चेन्ज हुन्छ नि त। हो त अब यहाँ गएर काम गर्छ भने यहीँ 12 महिना भइहाल्यो भने अब यो 2 महिना काम गर्छ भने यसमा नै उसको के हुन्छ त? सेलेरीको ग्रेड बढिहाल्छ, होइन? त यहाँ उसको चाहिँ के हुन्छ त? सेलेरीको ग्रेड बढ्छ। यहाँ यो महिना 2 महिना काम गर्यो, जेठ असार 2 महिना काम गर्यो, फेरि यसमा 65 सालमा 10 महिनासम्म काम गर्यो, होइन? तब 10 2 12 महिना भइहाल्यो। अब फेरि जेठसम्म आउँछ भने फेरि यो यहाँ आएर पहिला के गर्छ त? यो 66 सालको, यो 66 सालमा कब छिर्छ? जब 2 महिना उसले फेरि काम गर्छ, होइन? यानि कि यस्तो मिलाउनु होला, ठिक छ? जब जुन बेला एपोइन्टेड भएको छ भने त्यो बेला 2 महिना, होइन? अनि त्यसपछि 10 महिना काम गर्छ भने उसको 12 महिना पुग्छ। जब 12 महिना पुगिहाल्छ भने उसको सेलेरीको ग्रेड के हुन्छ त? बढ्ने गर्छ। यहाँ फेरि उसको 2 महिनाको लाग्ने गर्छ, तब त 12 महिना हुन्छ नि त। यहाँ हेर्नुहोस् त, 41,000 इन्टु के भइहाल्छ? 2। अब यहाँको 2 महिना अहिले 10 महिना यहाँ काम गर्छ, तब त 12 महिना पुग्छ। यहाँ फेरि 10 महिना काम गर्यो, 41,000को दरमा नै काम गर्छ, तब उसको 12 महिना पुग्यो। 12 महिना पुग्यो कि पुगेन? अब जब 12 महिना पुगिहाल्छ भने फेरि उसको सेलेरीको ग्रेड के हुन्छ त? 1,000ले बढिहाल्छ, होइन त? फेरि हाम्रो के भइहाल्छ? 42,000 इन्टु 2 भइहाल्छ। अब हेर्नुहोस् त, यहाँ 2 महिना त यहाँ यसमा त 2 महिना नै काम गर्यो, अब फेरि यसमा आएर 10 महिना काम गर्छ कि गर्दैन? तब त्यो उसको चाहिँ 1 साल पुग्छ, 12 महिना पुग्छ, होइन? 42,000मा 2 महिना यहाँ काम गर्यो, फेरि त्यही 42,000मा 10 महिना काम गर्छ, तब 12 महिना पुग्छ, तब उसको के हुन्छ त? ग्रेड बढ्ने गर्छ, 43,000 2 भइहाल्छ। सेम अब त्यस्तै छ, फेरि 43मा काम गर्छ 10 महिना, तब उसको 10 यहाँको र 2 यहाँको, 2 यहाँको र 10 यहाँको 12 हुन्छ। फेरि जब 12 भइहाल्छ भने सेलेरीको ग्रेड बढ्छ, त 44,000 इन्टु के भइहाल्छ? 2 भइहाल्छ, होइन? फेरि त्यही 44मा 10 महिना काम गर्छ, तब उसको सेलेरी के हुन्छ त? बढ्छ, 45,000 इन्टु 2 भइहाल्छ। फेरि यहीँ 45,000मा 2 महिना यहाँ काम गर्यो, 10 महिना यहाँ काम गर्छ, तब उसको चाहिँ के हुन्छ त? 12 महिना पुगिहाल्छ। अनि जब 45,000 हाम्रो सेलेरी भइहाल्छ भने त्यसपछि उसको ग्रेड बढ्छ भने 2,000ले ग्रेड बढ्ने गर्छ। यहाँ अब के हुन्छ त? अब यहाँ 47,000, 2,000 बढ्यो भने 47,000 हुँदैन त? 47,000 हुन्छ। अब यसमा पनि 2 महिना काम गर्यो भने फेरि 10 महिना यसमा काम गर्नुपर्ने हुन्छ। 47,000मा नै 10 महिना काम गर्छ, तब जब 2 महिना यो 10 महिना यो 12 महिना पुगिहाल्छ भने फेरि उसले चाहिँ के गर्छ त? 2,000को सेलेरीको ग्रेड उसको बढिहाल्छ। अनि जब सेलेरीको उसको ग्रेड बढ्छ भने यो हाम्रो कति भइहाल्छ? 49,000 भइ नै हाल्छ, 47 49,000 भइहाल्छ। फेरि यो 49,000 पनि 10 महिना के गर्छ? काम गर्ने गर्छ। फेरि जब यो 2 र 10 12 महिना पुगिहाल्छ भने उसको चाहिँ के हुन्छ त? फेरि सेलेरीको ग्रेड बढिहाल्छ, होइन? 51,000 भइहाल्छ, होइन? 51,000मा यति काम गर्यो, फेरि 51,000मा नै 10 महिना काम गर्छ भने फेरि उसको सेलेरीको ग्रेड बढ्छ 2,000ले, 53,000 हुन्छ। फेरि 53,000मा 10 महिना नै काम गर्छ भने फेरि उसको चाहिँ के हुन्छ? सेलेरीको ग्रेड बढिहाल्छ, होइन? अनि सेलेरीको ग्रेड बढिहाल्छ त के भइहाल्छ? हाम्रो 53 भइहाल्छ। फेरि 53बाट यो 53मा 10 महिना काम गर्यो, अब 12 महिना पुगिहाल्यो भने फेरि उसको सेलेरीको ग्रेड बढ्छ, 55,000 भइहाल्छ। फेरि 55,000मा 10 महिना काम गर्यो, फेरि चाहिँ के हुन्छ त अब? अब त्यहाँ यसको चाहिँ उसको चाहिँ सेलेरीको ग्रेड बढिरहेको छैन। अब जब सेलेरीको ग्रेड बढिरहेको छैन भने प्रत्येक अब महिना या प्रत्येक सालमा उसको चाहिँ प्रत्येक महिना 55,000 नै के हुन्छ त? रुपियाँ पाउने गर्छ। त अब यहाँ हेर्नुहोस् त, मैले चाहिँ एउटा एक्स्ट्रा पनि गरिदिएछु। 78 सालमा पनि आयो भने 55,000 इन्टु 10 हुन्छ। जब सेलेरी बढिरहेको छैन भने 55,000 इन्टु 2 हुन्छ। जब सेलेरी बढिरहेको छैन भने हाम्रो इन्कम इयर त 79 र 80सम्म हुन्छ। अब जब हामी इन्कम इयर 79 र 80सम्म लिएर जान्छौँ भने त्यहाँ पनि त हाम्रो 55,000 इन्टु 10 नै आउँछ, 55,000 इन्टु 2 नै आउँछ, किनभने सेलेरीको ग्रेड बढिरहेको छैन। अनि एमाउन्ट चाहिँ के छ त? सेम छ, होइन? अनि हाम्रो सेलेरीको ग्रेड बढिरहेको छैन भने अब यहाँ 78 79 पनि हामी गर्छौँ भने 55,000 इन्टु 10 गर्नुपर्छ, अनि 55,000 इन्टु 2 गर्नुपर्छ। फेरि 79 र 80 हामी गर्छौँ भने 55,000 इन्टु 10 गर्नुपर्छ, 55,000 इन्टु 2 गर्नुपर्छ। भनाइको अर्थ 79 80सम्म पनि हामी जान्छौँ भने यही सिचुएसन आउने गर्छ। किन आउँछ? किनभने सेलेरीमा हाम्रो चेन्जिङ भइरहेको छैन, त्यही भएर। यस्तो हामी के गर्छौँ त? सेलेरीहरू फाइन्ड आउट गर्ने गर्छौँ। जब हाम्रो साउनमा दिँदैन भने हेर्नुहोस्, साउन महिनाको पनि हामी यस्तो गर्न सक्छौँ। त साउन महिना भनेको आर्थिक वर्ष भनेको हाम्रो असार साउन नै हो। त असार साउनको हिसाबमा टोटल हाम्रो एक वर्षको हिसाब हुन्छ। हामी सिधै एक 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 हामी यता गर्दै जान्थ्यौँ भने त्यस्तो पनि हुन्छ। त त्यस्तो अलिक ठुलो हुन्छ, जस्तै यो ठुलो भयो भने त्यो पनि ठुलो हुन्छ। बरु त्योभन्दा बेटर हाम्रो के छ त? साउनवाला महिना दिन्छ भने त्यो हामी ग्रेडिङ होइन, ग्रेडिङ सिस्टम लगाएर ग्रेडबाट त्यो हामी फर्मुला लगाएर हामी डाइरेक्ट त्यहाँ सेलेरी निकाल्न सकिरहेको थियो। तर यस्तो कन्डिसनहरूमा हामी यस्तै निकालेर के गर्छौँ त? सेलेरीलाई फाइन्ड आउट गर्ने गर्छौँ। अब यहाँको सेलेरी आयो भने 55,000 इन्टु 10 5,50,000, अनि 55,000 इन्टु 2 हामी गर्छौँ भने 1,10,000, 1,10,000 अनि 5,50,000 6,60,000 हुन्छ। या हामी नर्मल रूपमा जब एमाउन्ट बराबर छ भने एमाउन्ट हामी एउटै लेख्छौँ अनि 10 2 12 महिना हामी जोडिदिन्छौँ त 12 महिनाको सेलेरी आइ नै हाल्छ। यस्तो हामी के गर्छौँ त? सेलेरी निकाल्न सिक्छौँ होइन। अनि फागुन महिना यदि दियो भने फागुन महिनामा हाम्रो यो फिस्कल इयर अगाडिको हुन्छ, ठिक छ। जस्तै यहाँ 65 दिएछ, मानिदिनुहोस् कि यहाँ फागुन 65 हुन्छ भने हामी यहाँ लेख्छौँ 65 र यहाँ लेख्छौँ 66, एक वर्ष अगाडि जान्छौँ। र यदि वैशाख जेठ दिन्छ भने एक वर्ष पछाडिबाट यस्तो स्टार्ट गर्ने गर्छौँ। त्यस्तो फागुनवाला पनि हामी सोल्भ गर्ने गर्छौँ होइन। अहिले यहाँ जस्ट हाम्रो वैशाख ज्येष्ठवाला सिकिहाल्नुहोस्, एउटा ज्येष्ठवाला सिकिहाल्नु भयो भने वैशाखको पनि गर्ने प्याटर्न सेम नै हुन्छ। बरु यहाँ महिना चाहिँ के भइहाल्छ, 3 भइहाल्छ वैशाखमा हुन्छ भने। बाँकी यो फिस्कल इयर हामी एक वर्ष घटाएर नै गर्ने गर्छौँ। यो भइहाल्यो होइन। अब हामी के गर्छौँ त? यो हिसाबलाई गर्ने गर्छौँ। अब हाम्रो सेम पहिला जस्तो नै भयो। सेलेरी यदि सही भयो भने हाम्रो हिसाब पनि के हुन्छ त? सही नै हुने गर्छ, ठिक छ। अब हेर्नुहोस् त, calculation of assessable income from employment of Mister Shiva an officer of government of नेपालको हो होइन। अनि for the previous income year हाम्रो कति रहेको छ त? 2079 र 80 यहाँ रहेको छ होइन। अब प्रिभियस इन्कम इयर त हामी 2079 नै मान्ने गर्छौँ। त्यहाँ हेर्नुहोस् त, सेलेरी छ यहाँ, सेलेरी हामी पहिलाको नै यहाँ लेखिदिन्छौँ होइन। सेलेरी जति छ नि त्यति नै हामी लेखिदिन्छौँ। 55,000 छ अनि 10 2 12 महिना, त 55,000 इन्टु 12 कति हुन्छ? 6,60,000। अब क्वेसनबाट सिर्फ सार्नु त छ, बाँकी के गर्नु छ त? सिर्फ सार्नु छ कि। अब हेर्नुहोस् त, यहाँ डियरनेस एलाउन्स हाम्रो दिएको छ 2000 पर मन्थ। यो मन्थमा दिएछ भने हामी के गर्छौँ? यसलाई सालमा कन्भर्ट गर्ने गर्छौँ। डियरनेस एलाउन्स 2000 इन्टु 12 कति हुन्छ? यो 24,000 हुने गर्छ। अर्को चाहिँ हाम्रो children education expenses paid by office छ भने यो पनि जान्छ, अफिसले पेड गरेको छ भने यो पनि जाने गर्छ। अर्को सिर्फ सार्नु छ होइन। मिटिङ एलाउन्स त खैर जाँदैन होइन, म पहिला नै भनिदिएछु कि चारवटा एलाउन्सहरू हुन्छ जुन खास गरेर जाँदैन, जस्तै मिटिङ एलाउन्स हुन्छ, पकेट एलाउन्स हुन्छ, भिडियो एलाउन्स हुन्छ या टिएडिए हुन्छ होइन। त्यो हाम्रो जहिले पनि जाँदैन, त्यहाँ मिटिङ एलाउन्स पनि जाँदैन। यस्तो बुझ्नु होला, यस्तो कन्सेप्ट राख्नु होला। अर्को चाहिँ हाम्रो लोकल एलाउन्स दिएछ। लोकल एलाउन्स हाम्रो केमा दिएको छ? मन्थमा दिएछ। 1500 पर मन्थ छ भने 12लाई हामी मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छ हाम्रो? 18,000 हुने गर्छ। अनि अर्को चाहिँ हाम्रो के रहेको छ? क्लोथिङ एलाउन्स, यो पनि जान्छ, सिर्फ सार्नु छ के, सिर्फ सार्नु छ। क्लोथिङ एलाउन्स 25,000, 25,000 भयो। अब यहाँ भनिरहेको छ approve medical expenses paid by the office होइन। अफिसले पेड गर्छ भने यो बुझिदिनु होला, यदि अफिसले पेड गर्छ भने हाम्रो स्टेप 1मा पनि मेडिकल एक्सपेन्सेस आउने गर्छ। त अफिसले पेड गरेको छ नि 15,000 हो, त यहाँ लेख्नुपर्छ त्यही कुराहरू, approve medical expenses paid by office 15,000 भइ त हाल्यो। अर्को चाहिँ हाम्रो के रहेको छ त? Office has provide him a rent free accommodation facility, अनि अफिस पेड रेन्ट पनि भनेछ होइन। म यसको नोट पनि राखाइदिएछु कि यदि मानिदिनुहोस् कि अफिस रेन्ट हाम्रो दिएको छ भने होइन, अफिस पेड बाई रेन्ट भनेर यदि क्वेसनमा दिएको छ भने त्यसको एमाउन्टलाई नलेख्नु होला, त्यसको एमाउन्टलाई इग्नोर गरेर बरु त्यसको एमाउन्टमा हामी एकोमोडेसन फेसिलिटी लेख्ने गर्छौँ। त्यो एकोमोडेसन फेसिलिटीमा नै हाम्रो के आइहाल्छ त? त्यो हाम्रो अफिस पेड बाई रेन्ट आइहाल्छ। भनाइको अर्थ अफिस पेड रेन्टको एमाउन्टलाई लेख्नु छैन, त्यसको सट्टा हामीलाई के लेख्नुपर्छ त? एकोमोडेसन फेसिलिटी 2% अफ एनुअल सेलेरीको काटेर लेख्नुपर्छ होइन। यो हामी अलरेडी नोटमा पनि पढेछौँ होइन, त्यही कुरो यहाँ गरिदिनु छ। अफिस पेड बाई रेन्ट भनेको छ भने त्यो हामी लेख्दैनौँ, त्यसलाई इग्नोर गर्नु छ, त्यसलाई हटाइदिनु छ।
बरु त्यसको ठाउँमा हामीलाई के लेख्नु छ त? एकोमोडेसन फेसिलिटी लेख्नु छ। त हामी त्यही कुरा लेख्ने गर्छौँ। Accommodation facility 2% of annual salary भनेको 6,60,000 छ। 6,60,000को 2% हाम्रो कति हुन्छ? 13,200 हुने गर्छ। अनि त्यसपछि यो हाम्रो भयो क्वेसनको प्याटर्न, होइन? अब त्यो गभर्मेन्ट अफिसर नै रहेको छ, गभर्मेन्ट सेक्टरमा काम गरिरहेछ भने उसको दसैँ खर्च र प्रोभिडेन्ट फन्ड हाम्रो 10% अफ एनुअल सेलेरीको काट्नुपर्छ र स्टेप वानमा लेख्नुपर्छ। त्यस्तै छ हाम्रो दसैँ खर्च पनि हाम्रो वान मन्थ सेलेरीको लेख्नुपर्छ। त्यही कुरा मैले यहाँ लेखिदिएछु। दसैँ खर्च वान मन्थ सेलेरी 55,000 र provident fund contribution 10% of annual salary 6,60,000 भइ त हाल्यो। अब हाम्रो के छ त यसमा? त्यसपछि हामी अगाडि पनि पढ्छौँ। He received interest from saving deposit. Saving deposit, fixed डिपोजिटबाट यदि इन्ट्रेस्ट रिसिभ गरेको छ भने त्यो कहीँ पनि जाँदैन। त्यो भनेको हाम्रो फाइनल विथ होल्डिङ हुन जान्छ, होइन? त्यो कहीँ पनि जाँदैन। त्यसपछि हाम्रो he claim the following expenses for deduction. उसले चाहिँ दाबी गरेको छ केही खर्चहरू घटाउनको लागि। त सबै खर्चहरू घटाउन मिल्दैन। कुन कुन खर्चहरू घटाउन मिल्छ, त्यो हामी यहाँ हेर्छौँ। फर्स्टैमा दिएछ लाइफ इन्सुरेन्स प्रिमियम हो, यो घटाउन मिल्छ। तर पर्चेज अफ स्टेसनरी एक्सपेन्सेस, यो भनेको पर्सनली एक्सपेन्सेस भयो, त्यो घटाउन मिल्दैन। Travelling expenses of his son, अब सनको ट्राभलिङ एक्सपेन्सेस छ भने यो पनि घटाउन मिल्दैन। भनाइको अर्थ घटाउन मिल्छ हाम्रो एउटा कुरा, जुन चाहिँ हाम्रो लाइफ इन्सुरेन्स प्रिमियम रहेको छ, त्यसको काम चाहिँ हाम्रो स्टेप टूमा रहेको छ। भनाइको अर्थ स्टेप वानमा जाने ट्रान्जेक्सन हाम्रो यति नै छ। यसमा हाम्रो इन्भेस्टमेन्टको पनि केही ट्रान्जेक्सन छैन कि हामी इन्कम फ्रम इन्भेस्टमेन्ट लेखेर हामी लेख्ने गर्छौँ, न हाम्रो इन्कम फ्रम बिजनेसको पनि कुनै ट्रान्जेक्सन छैन कि हामी त्यस्तो यहाँ लेख्ने गर्छौँ। त्यो कुनै पनि छैन भने हामी डाइरेक्ट लेख्न सक्छौँ एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। यो हामी जोड्छौँ भने 9,26,200 नै आउने गर्छ। म यो सबै किन लेखेर लिएर आइरहेको छु त? किनभने भिडियो अलिक छोटो, होइन, छोटो बनाउनको लागि म यो लिएर आएको छु, होइन? यदि म एक एक गरेर बनायो भने टाइम पनि लाग्छ, अनि त्यहाँ पनि म यही कुराहरू बताउने गर्छु। त्यही भएर यो तपाईँहरूको मतलब भिडियो ठुलो नहोस्, त्यसै कारणले गर्दा म अलरेडी बनाउँदै नै लिएर आइरहेको छु। अनि हाम्रो एक्जाम पनि नजदिक आइसकेको छ, त्यही भएर यस्तो हामी गर्छौँ भने छिटो पनि हुन्छ र हाम्रो सानो सर्ट भिडियोमा हामी क्वेसनलाई पनि बुझ्न सक्छौँ। यहाँ हेर्नुहोस् त, अब एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भइ नै हाल्यो। अब बी नम्बरमा के भनिरहेछ? स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बनाउनको लागि त्यही हामी लेखिदिन्छौँ, क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम। अब के छ त? त्यही पहिला जस्तो नै सारिदिनु छ कि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट नै छ 9,26,200, एसेसेबल इन्कम फ्रम बिजनेस भनेको निल छ, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेको निल नै छ। यो दुइटै हामी जोड्छौँ भने total assessable income from employment आइहाल्छ यति 9,26,200 आइहाल्यो। अब यसबाट हामी घटाउने गर्छौँ अलाउएबल रिडक्सन। अलाउएबल रिडक्सनमा जहिले पनि दुईवटा कुरा घटाउनको लागि मिल्छ, एउटा भनेको रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन अनि अर्को भनेको डोनेसन हो। अब रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको हाम्रो रुल्स के के छ त? 1/3 of total assessable income. त 1/3 of total assessable income 9,26,200को 1/3 हामी गऱ्यौँ भने 3,08,735 आउने गर्छ। पोइन्ट पनि आइरहेको थियो, 333 पोइन्ट आइरहेको थियो, त्यो म लिएन, होइन? त्यसपछि हाम्रो 20% अफ एनुअल सेलेरीको हामी काट्ने गर्छौँ प्रोभिडेन्ट फन्ड। अनि यसमा चाहिँ हाम्रो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्ड पनि हुन्छ, त्यो यो क्वेसनमा दिएको छैन भने हामी छोडिदियो। यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट फन्ड हाम्रो 2079 सालको क्वेसनमा दिएको थियो, त्यहाँ हामी जोडेर गरेका छौँ, होइन? त्यहाँ पनि हामी गरेको छौँ, जुन चाहिँ हामी पार्ट टूमा सोल्भ गरेका छौँ 2079 सालको क्वेसनलाई, होइन? अब हेर्नुहोस् त, अरू हाम्रो म्याक्सिमम लिमिट यसको कति हुन्छ? 3 लाख हुन्छ। Which ever is lower, यो तिनटैमा सबैभन्दा सानो कुन हो त? 1,32,000 कि 3 लाख कि 3 लाख? अब कुन सानो हो? 1,32,000 सानो हो, त्यही भएर हामी यहाँ 1,32,000 लेख्ने गर्छौँ। अब हेर्नुहोस्, अलाउएबल रिडक्सनमा जहिले पनि दुईवटा कुरा घटाउन मिल्छ, एउटा भनेको रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन अनि अर्को भनेको डोनेसन। अब डोनेसन पनि हाम्रो तिन किसिमको हुन्छ, होइन? एउटा सिम्पल डोनेसन, एउटा हाम्रो हेरिटेज डोनेसनवाला, होइन? अनि अर्को चाहिँ हाम्रो पिएफ फन्डवाला पनि थियो, होइन? अब यो तिनवटा डोनेसनहरूमध्ये यहाँ केही दिएकै छैन। जब दिएको छैन भने हामी लेख्दैनौँ डाइरेक्ट। अब जुन हाम्रो भ्यालु आउँछ त्यो के भइहाल्छ त? ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन हुन्छ, होइन? ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन हुने गर्छ। अब हाम्रो बिफोर एक्जम्सन छ भने अब हामी के गर्छौँ त? त्यो एक्जम्सनलाई हामी घटाउने गर्छौँ। अब एक्जम्सनको रूपमा यहाँ के दिएको छ त? एलआइपी दिएको छ। लेस एक्जम्सन एलआइपी हामी लेख्छौँ। एक्चुअल एलआइपी यहाँ कति दिएको छ? 25,000, होइन?
अनि यसको म्याक्सिमम लिमिट हाम्रो कति दिएको छ त? 40,000 दिएको छ। अब यिनीहरूमा हाम्रो which ever is lower, कुन चाहिँ सबभन्दा सानो रहेको छ? 25,000 सानो रहेको छ, त्यही भएर हामी 25,000 घटाउने गर्छौँ। अब यो 7,94,200बाट 25,000 गयो भने जुन एन्सर आउँछ त्यो हाम्रो के हुन्छ त? टोटल ट्याक्सेबल इन्कम नै आउने गर्छ, 7,69,200 आउने गर्छ। यो हाम्रो के भयो त? टोटल ट्याक्सेबल इन्कम भयो। सिम्पल रूपमा मान्नुहोस् कि यो जुन हाम्रो शिवा नामको अफिसर छ, उसले चाहिँ एउटा सङ्गठनमा कार्यबद्ध भइसकेपछि हैन, नेपाल गभर्नमेन्टको अफिसर भइसकेपछि उसले चाहिँ सालभरिमा 9,26,200 आम्दानी कमाइरहेछ। अब यो कन्फर्म पनि होइन कि 9,26,200मा सबै ट्याक्स नै लाग्छ। अब त्यति रुपियाँहरूमध्ये उसको त्यति आम्दानीहरूमध्ये कतिमा चाहिँ ट्याक्स लाग्छ त? उसको चाहिँ 7,69,200 एमाउन्ट जति छ, जति उसको आम्दानी छ, त्यति आम्दानी मध्ये 7,69,200 चाहिँ के रहेको छ त? ट्याक्सेबल खालको रहेको छ, त्यसमा चाहिँ ट्याक्स लाग्ने खालको रहेको छ। अब रियलमा जब हामी 7,69,200 लिएर जान्छौँ भने कर हैन कार्यालयमा लिएर हामी जान्छौँ भने अब त्यहाँ पनि हाम्रो केही प्रावधानहरू छ, कर काट्ने प्रावधानहरू हाम्रो छ, त्यो अनुसार हामी यहाँ के हुन्छ त? काट्ने गर्छ उसले। त्यहाँ हेर्नुहोस्, हामी त लिएर गयो 7,69,200। अब त्यहाँ प्रावधान कस्तो छ त? त्यहाँ प्रावधान हाम्रो रहेको छ 5 लाखको फर्स्टमा 1% कट्ने गर्छ। त्यहाँ हेर्नुहोस् त, फर्स्ट आरएस 5 लाखको 1% कति हुन्छ? 5,000। त्यसपछि 2 लाखको 10% काट्नु छ, 2 लाखको 10% गइहाल्यो 20,000। अब हामीसँग एमाउन्ट कति बाँचिरहेछ त? 7,69,000 रुपियाँ छ, जसमध्ये हाम्रो 5 लाख पनि भयो, 2 लाख पनि भयो, 5 2 7 लाख त हाम्रो यही नै भइहाल्यो। अब के बाँकी रहेको छ त? जति बाँकी हुन्छ त्यो हाम्रो ब्यालेन्स भइहाल्छ। ब्यालेन्स 69,200 अनि 20%, किनभने पहिला 1%, तब 10%, तब 20%, तब 30%, तब 36%, यस्तै छ। त यहाँ 20% हामी गऱ्यो भने 69,200को 20% कति हुन्छ? 13,840 हुन्छ। अनि यो हामी तिनटै जोडियो भने जुन भ्यालु आयो त्यो के भयो त? ट्याक्स लाइबिलिटी आइ नै हाल्यो, ठिक छ। अब यति ट्याक्स लाइबिलिटी आयो भने अब ट्याक्स लाइबिलिटी आइसकेपछि पनि हामी घटाउने गर्छौँ। अब के के हामी घटाउने गर्छौँ त? फर्स्टमा हाम्रो ह्युमन रिभर ट्याक्स पनि छ। यो त भनेको हाम्रो के हो त? शिवा हो, यो चाहिँ जेन्ट्स हो हैन। यसमा चाहिँ हाम्रो के हुन्छ, यो पुरुष भएको कारणले गर्दा यसमा चाहिँ त्यो ह्युमन रिभर ट्याक्स लाग्दैन। त्यसपछि हाम्रो एडभान्स ट्याक्स घटाउनको लागि मिल्छ। एडभान्स ट्याक्स यहाँ कहीँ पनि छैन, त्यो पनि हामी घटाउँदैन। अर्को चाहिँ हाम्रो मेडिकल ट्याक्स क्रेडिट हुन्छ, जुन हाम्रो अलरेडी यहाँ दिएको छ मेडिकल ट्याक्स क्रेडिट। यहाँ पनि हामी के गर्छौँ? लेस मेडिकल ट्याक्स क्रेडिट। अब यसको प्रावधान कस्तो छ त काट्नको लागि? त 15% अफ जति मेडिकलको भ्यालु छ त्यसबाट काट्नुहोला। 15% अफ 15,000 2,250 हुन्छ। अनि म्याक्सिमम लिमिट यसको 750 हुन्छ। यो चाहिँ हाम्रो रुल्समा छ हैन, यसको प्रावधान यस्तो रहेको छ। त which ever is lower 750, 750 यहाँ आयो। अब पनि घटाउने छ फोरेन ट्याक्स, यहाँ फोरेन ट्याक्स त दिएको छैन, त्यही भएर हामी घटाउँदैन, मात्र एउटा हाम्रो मेडिकल ट्याक्स क्रेडिट नै घट्ने गर्छ। हाम्रो which ever is lower 750 भयो। 38,840बाट 750 घटायो भने हाम्रो कति आइहाल्यो त? 38,090 आइ नै हाल्यो। यही नै हाम्रो के भयो त? ट्याक्स पेबल भइ नै हाल्यो। यस्तो हामी बुझ्दै जान्छौँ के। यो भयो हाम्रो के त 2076 सालको क्वेसन नम्बर 9। हामी यस्तो गर्छौँ हैन। यो यदि जेठ दियो भने यस्तो गर्नु होला, ठिक छ। वैशाख पनि दिन्छ भने यस्तै गर्नु होला, बरु यहाँ 3 हुन्छ, त्यसपछि यहाँ 9 भइहाल्छ, त्यसपछि यहाँ सेलेरीको ग्रेड बढ्छ, 3 हुन्छ, 9 हुन्छ, 3 हुन्छ, 9 हुन्छ। वैशाखवाला कन्डिसनमा यस्तो गर्नु होला हैन। एउटा साउन भयो, एउटा वैशाख जेठको भयो। अब हामी के गर्छौँ त? फागुन, पुस माघ फागुनको महिनावाला पनि हामी के गर्छौँ त? क्वेसनलाई गर्ने गर्छौँ हैन। अनि त्यसपछि हामी फेरि एउटा नेट एनुअल सेलेरी पनि दिन्छ भने त्यो बेला हामी कसरी सेलेरी निकाल्ने गर्छौँ हेर्नुहोस्। मेन यसमा हाम्रो ठुलो कुरा भनेको चाहिँ के हो त? सेलेरी निकाल्ने नै हो। अब सेलेरी यदि हामी निकाल्न सिकिहाल्यो भने बाँकी हिसाबहरूको प्याटर्न चाहिँ हाम्रो सेम टु सेम नै रहेको छ हैन। त आजको लागि यति नै। हामी अब नेक्स्ट भिडियोमा फागुन महिनावाला हामी लिएर आउने गर्छौँ। यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बढ्दो बिबिएस थर्ड इयरको साथीहरूमा सेयर पनि गर्नुहोस् ताकि उहाँहरूको हेल्प सपोर्ट दुइटै मिलोस्। हस्, नमस्ते, धन्यवाद।